नमस्ते। आज हामी एउटा एकदमै चर्चित पुस्तक रोबर्ट कियोसाकीको रिच ड्याड पुअर ड्याड हो, त्यसका केही मुख्य विचारहरूमा अलि गहिरिएर कुरा गर्दैछौँ। यो किताबमा दुईजना बुबाहरूको कथा छ, जसको पैसालाई हेर्ने दृष्टिकोण आकाश पातालको फरक छ। एकातिर लेखकका आफ्नै बुबा हुनुहुन्छ, उहाँ उच्च शिक्षित हुनुहुन्थ्यो, तर खै पैसाको मामलामा सधैँ अलि सङ्घर्षमै रहनुभयो। उहाँलाई भनिएको छ गरिब बुबा। अनि अर्कोतिर छन् उहाँको साथीको बुबा। उहाँले धेरै पढ्नु भएको थिएन, तर निकै सफल उद्यमी बन्नुभयो। उहाँ चाहिँ धनी बुबा। आज हाम्रो प्रयास चाहिँ के हो भने यी धारणाहरूबाट पैसा र सफलताबारे के सिक्न सकिन्छ भनेर केलाउने हो।
हो, र सुरुमै किताबले एउटा ठूलो प्रश्न उठाउँछ के स्कुल कलेजको राम्रो पढाइ अनि एउटा सुरक्षित जागिरले मात्र आर्थिक सुरक्षा दिन्छ त? किनभने धनी बुबाको सोचाइ त्योभन्दा बिल्कुलै फरक छ। उहाँ भन्नुहुन्छ, सोचाइ नै पहिलो र सबैभन्दा महत्त्वपूर्ण कुरा हो।
किताबको सुरुमै आउने मुख्य भिन्नता पनि सायद यही हो। गरिब बुबा भन्नुहुन्छ, मेहनत गर, पढ, राम्रो नम्बर ल्याऊ अनि सुरक्षित जागिर खोज। तर धनी बुबाको मन्त्र के छ भने पैसाको लागि काम गर्ने होइन, पैसालाई चाहिँ आफ्नो लागि काम गराउनु पर्छ। यो सुन्दा साधारण लागे पनि यसको अर्थ त गहिरो छ, होइन र?
एकदम। खासमा के हो भने धेरै मान्छेहरू पैसा कमाउन काम गर्छन्। किन? किनभने उनीहरूलाई डर हुन्छ, बिल तिर्न नसक्ने डर, जागिर जाने डर, अनि अर्कोतिर लोभ पनि हुन्छ, नयाँ सामान किन्ने, ठूलो घर बनाउने। कियोसाकी यसलाई ऱ्याट रेस भन्छन् नि, हो, त्यो चक्रमा फस्छन्। तर धनी बुबाको सोच के छ भने यो डर र लोभलाई बुझ्नुपर्छ अनि त्यसबाट माथि उठेर पैसालाई काम लगाउने बाटो बनाउनुपर्छ, मतलब सम्पत्ति बनाउने।
ए, अनि यहीँनिर आउँछ होला वित्तीय साक्षरताको कुरा। किताबले एकदम जोड दिएको छ नि, सम्पत्ति र दायित्व, मतलब एसेट र लायबिलिटी बीचको फरक नबुझ्नु नै गरिबीको एउटा मुख्य कारण हो भन्छ। यसलाई अलिकति सरल भाषामा भनौँ न, एसेट र लायबिलिटी भनेको के हो त कियोसाकीको हिसाबले?
कियोसाकीको परिभाषा अनुसार एसेट त्यो चिज हो जसले तपाईँको खल्तीमा पैसा हाल्छ निरन्तर रूपमा। जस्तै भाडा आउने घर होला, सेयरबाट लाभांश आउला, वा तपाईँले सुरु गरेको तर अरूले नै चलाइदिने कुनै व्यवसाय। अनि लायबिलिटी मतलब दायित्व चाहिँ त्यो हो जसले तपाईँको खल्तीबाट पैसा निकाल्छ, जस्तै घर किन्न लिएको ऋण यदि त्यो भाडामा गएको छैन भने, गाडीको किस्ता, क्रेडिट कार्डको बिलहरू। धनी बन्नु भनेको चाहिँ निरन्तर एसेट थप्दै जाने र लायबिलिटी घटाउँदै जाने खेल हो रे।
हो र? यो त साँच्चै रोचक कुरा भयो, किनभने हामी धेरैले त आफ्नो घर, आफ्नो गाडीलाई नै सबैभन्दा ठूलो सम्पत्ति ठान्छौँ नि। तर कियोसाकी भन्छन्, यदि त्यसले पैसा कमाउन मद्दत गर्दैन, बरु खर्च मात्रै बढाउँछ भने त त्यो वास्तवमा लायबिलिटी हो।
एकदम। यो बुझाइ नै फरक छ र यही बुझाइबाट अर्को सल्लाह आउँछ, आफ्नो व्यवसायमा ध्यान देऊ, अर्थात् माइन्ड your own business. यसको मतलब फेरि जागिरै छोड्नुपर्छ भन्ने होइन।
ए, होइन?
होइन, बरु तपाईँले आफ्नो मुख्य जागिरबाट कमाएको पैसालाई चाहिँ एसेट बनाउन लगाउनुपर्छ। यस्तो चिजमा लगानी गर्नुपर्छ जसले पछि पैसा कमाइरहोस्। त्यो घर जग्गा हुन सक्छ, सेयर बजार हुन सक्छ या अरू केही।
अनि अर्को महत्त्वपूर्ण पक्ष कर, ट्याक्सेसको कुरा पनि छ। त्यो कसरी फरक पर्छ?
त्यो पनि महत्त्वपूर्ण छ। किताब अनुसार धनी मान्छेहरूले विशेष गरी कम्पनी, कर्पोरेसन मार्फत करको नियमलाई आफ्नो फाइदाको लागि प्रयोग गर्न सक्छन्। कम्पनी खोलेपछि उनीहरूले आम्दानीबाट पहिला खर्चहरू कटाउँछन् अनि बाँकी रहेको नाफामा मात्र कर तिर्छन्। तर सामान्य जागिरेले त के गर्छ? तलब आउने बित्तिकै कर तिर्छ अनि बाँकी पैसाले खर्च चलाउँछ। यो संरचना नै फरक भयो नि।
ए हो, यो त ठूलो फरक रहेछ।
हो नि। अनि यो कुरा अवसर र जोखिमसँग पनि जोडिएर आउँछ। धनी बुबाको सोचमा मान्छेले पैसा बनाउन सिक्नुपर्छ। यसको मतलब समस्याहरूमा अवसर देख्ने, हिसाब गरेर जोखिम लिने अनि बजार तलमाथि हुँदा नडराइकन सिक्ने र लगानी गर्ने।
यो भाग्यले मात्र हुने कुरा होइन भन्न खोज्नुभएको हो?
त्यही त। यो वित्तीय ज्ञान अनि आँट पनि चाहियो।
अनि एउटा अर्को विचार पनि छ नि, पैसाको लागि मात्र होइन, सिक्नको लागि काम गर भन्ने यो पनि महत्त्वपूर्ण छ है।
एकदम। जागिरलाई तलब थाप्ने ठाउँ मात्रै नसोचेर त्यहाँबाट के के सिप सिक्न सकिन्छ भनेर हेर्नुपर्छ। जस्तै बेच्ने कला सेल्स, मान्छेसँग कुरा गर्ने कम्युनिकेसन, व्यवस्थापन म्यानेजमेन्ट, लगानी इन्भेस्टिङ, यी सिपहरू आफैमा ठूलो सम्पत्ति हुन्।
साँच्चै, यी सिपले पछि गएर ठूलो फाइदा दिन सक्छन्।
हो। अनि अन्तमा किताबले केही बाधाहरूको पनि कुरा गर्छ जसले मान्छेलाई अगाडि बढ्न दिँदैन, जस्तै पैसा गुमाउँछु कि भन्ने डर, अनि अर्को छ शङ्का र आत्मविश्वासको कमी, अल्छीपना पनि हो।
खै, अल्छीपना त धेरैमा हुन्छ होला।
हुन्छ नि। अनि खराब बानीहरू र सबैभन्दा खतरनाक अहङ्कार, मलाई सब थाहा छ भन्ने सोचले नयाँ कुरा सिक्नै दिँदैन। यी बाधा हटाउनु पनि उत्तिकै जरुरी छ।
त्यसो भए यो सबै छलफलबाट रिच ड्याड पुवर ड्याडको खास सन्देश के रहेछ त, सारमा भन्दा?
सारमा भन्नुपर्दा आर्थिक सफलता भनेको खालि धेरै पढेर वा ठूलो तलब पाएर मात्रै आउँदैन। यो त पैसालाई हेर्ने दृष्टिकोण, वित्तीय ज्ञान, सम्पत्ति र दायित्व छुट्याउन सक्ने खुबी अनि निरन्तर सिक्ने र जोखिम व्यवस्थापन गर्ने कलामा भर पर्छ भन्ने नै हो।
हो, सोच र व्यवहार नै मुख्य कुरा रहेछ।
एकदम। र अब जाँदा जाँदै श्रोताहरूलाई सोच्नको लागि एउटा प्रश्न छोडौँ कि?
हुन्छ, के प्रश्न छ?
कियोसाकीको पुस्तकले धेरैजसो भौतिक सम्पत्ति जस्तै घर जग्गा, सेयर बजार यिनीहरूमा जोड दिन्छ। तर अहिलेको जमाना, यो डिजिटल युगमा के सम्पत्तिको अर्थ बदलिरहेको छ? भविष्यमा आर्थिक रूपमा स्वतन्त्र हुनका लागि के आजकलका डिजिटल सिपहरू, अनलाइन उपस्थिति वा व्यक्तिगत ब्रान्ड जस्ता कुराहरू पनि महत्त्वपूर्ण सम्पत्ति बन्न सक्छन्? यसमा विचार गर्नु पनि रोचक होला।